दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ विश्वनाथ मिडिया। यहाँ देख्न सक्नुहुन्छ पोखरामा सूर्यदर्शन सहकारीका पीडितहरू प्रतिवेदन बुझाउन महानगर प्रमुख समक्ष आउनुभएको छ। यहाँ के के भयो त थाहा पाउन पुरा भिडियो हेर्नुहोला।
पोखरा महानगरपालिकाका श्रद्धेय उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रो अध्यक्षज्यूहरू, महानगरपालिकाको प्रवक्ताज्यू सहित विभिन्न मिडियाको साथीहरू र खास गरी सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड सँग सम्बन्धित रहेर अप्ठ्यारोमा पर्नुभएको साथीहरू र उहाँहरूकै बिचबाट गठन गरिएको सङ्घर्ष समिति कहाँ अध्यक्ष किरण श्रेष्ठज्यू र योसँग सम्बन्धित साथीहरूको अहिले उपस्थितिमा हामी छौँ। पोखरामा रहेको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था पोखरा 4 नालामुख कास्कीको झन्डै 2 वर्ष अगाडिदेखिबाट यसमा समस्याहरू आएको, यसका बारेमा धेरै कुराहरू हुँदै आएपछि प्रारम्भिक एउटा प्रतिवेदन प्राप्त भएको थियो। त्यसपछि यसको अझै विस्तृत रूपमा चाहिँ के भएको हो हेर्नुपर्छ भन्ने हिसाबले कुरा आइसकेपछि चार्टर एकाउन्टेन्ट, विज्ञ साथीहरू, नेपाल प्रहरीको सिआइबी लगायतका विभिन्न ठाउँबाट तोकिएर आउनुभएको साथीहरूले विस्तृत रूपमा पोखरा महानगरपालिकाको सहकारी समितिको रोहबरमा त्यसको उपस्थितिमा अथवा उसले तोकेका प्रतिनिधिहरूसहित भएर एउटा यसको छानबिन गरेर प्रतिवेदन प्राप्त भएको छ। जम्मा यो प्रकारका 9वटा ठेलीहरू छन् र 3419 पेजको प्रतिवेदन प्राप्त भएको छ। यसमा के छ भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा छैन। यो चाहिँ अब नेपाल प्रहरीलाई आज हामीले ह्यान्डओभर गर्नेछौँ। त्यसपछि अनुसन्धानमा गइसकेपछि तत्त ठाउँमा जहाँ पेस गर्नु पर्यो ती ठाउँहरूमा पेस हुनेछ। आज औपचारिक रूपमा चाहिँ हामीले यो नेपाल प्रहरीलाई ह्यान्डओभर गर्न गइरहेका छौँ। हाम्रो सहकारी समितिका अध्यक्ष रविरमण तिवारीजी र सहकारी समितिका सबै साथीहरूले धेरै मेहनत गरेर विज्ञ साथीहरू चार्टर एकाउन्टेन्ट सहित राखेर त्यसमा सिआइबी र अरू तोकिएका साथीहरू जो जो प्रतिनिधिहरू विज्ञहरू हुनुहुन्थ्यो उहाँहरूले धेरै मेहनत गरेर कोही पनि अन्यायमा नपरोस् र यदि गल्ती कमजोरी गरेको छ भने कोही पनि नउम्कियोस् भन्ने हिसाबले रिपोर्ट दिनुहोस् भनेर चाहिँ हामीले भनेका हौँ। त्यही अनुसार चाहिँ जो साथीहरूको पीडित हुनुहुन्छ उहाँहरूले न्याय पाउनुपर्छ भन्ने हाम्रो भनाइ छ। हामी यहाँहरूको साथमा छौँ र यो प्रक्रियालाई, छानबिन प्रक्रिया अगाडि बढाएर यसलाई टुङ्गो पाङ्गो लगाउनका लागि नेपाल प्रहरीलाई हामी यो प्रतिवेदन बुझाउँदैछौँ। मैले अघि नै भनिसकेँ, 3419 पेजको 9वटा यस्तो ठेलीहरू हामीसँग छ र यो चाहिँ अब हामी नेपाल प्रहरीका कास्कीको डिएसपी साहब बसन्तराज शर्माजीलाई यो औपचारिक रूपमा हामी ह्यान्डओभर गर्छौँ।
सर, त्यति लुकेर पर्दैन एकचोटि।
र यसमा चाहिँ यो अनुसन्धान प्रतिवेदन यसबारे छ। जिल्ला प्रहरी कार्यालय कास्की तहाँ कार्यालयको चलानी नम्बर 16282 को मिति 2080 10 महिना 21 गते अनुसार थप अनुसन्धान गर्न पोखरा महानगरपालिकाको चलानी नम्बर 159 को मिति 2080 10 महिना 23 को पत्र बमोजिम विशेषज्ञ रूपमा नियुक्त एफसिए अनिल लामीछाने, सहकारी विज्ञ दीपक प्रकाश आचार्यले सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको वित्तीय स्थितिको अध्ययन अनुसन्धान गरी तयार पारिएको 3419 पृष्ठको प्रतिवेदन प्राप्त भएकोले सोको 3 प्रति 27 थान यसै पत्रसाथ संलग्न राखी पेश गरेको बेहोरा जानकारी साथ अनुरोध छ भनेर हाम्रो चाहिँ दर्ता अधिकारीले यहाँ लेख्नु भएको छ। र यसमा चाहिँ यो डिएसपी साहबलाई यसलाई बुझिदिन म अनुरोध गर्छु। एउटा साइन गरेर
प्रतिवेदन पनि
र यसमा चाहिँ
हो, त्यो प्रतिवेदन चाहिँ क्लियर है।
अब यो त्यहाँ राखेर जाउँ,
यो बनाइदिउँ न।
यो त्यहाँ राखेर जाउँ।
अब यो पोखे
त्यसबाट
उपलब्ध गराउँदैन।
ल, ठुलो भारी बोक्नु पर्ने भएन।
उहाँले ल हजुर, हामीले ह्यान्डओभर गऱ्यौँ। यहाँभित्र के छ चाहिँ अनुसन्धान पछि थाहा हुनेछ, हामीलाई थाहा छैन।
ल अब नेपाल पुलिसले लिएर जाने कुरो छ।
ल अब हाम्रो किरण सर,
हजुर सर, भन्नु।
यहाँ रोबर पनि सरले लेखेको छ, यहाँ रोबर लेखेर एउटा
भयो होला।
ल
कार्यालय र पोखरा महानगरपालिका सहकारी ले हायर गरेका विज्ञसहित भएर चाहिँ माघ 30 गते यो छानबिन, पूरक छानबिनको सुरु गरिएको थियो। त्यसको छानबिनको प्रतिवेदन आज सकेर पोखरा महानगरपालिकाले जिल्ला प्रहरी कार्यालयलाई हस्तान्तरण गर्ने दिन भएको हुनाले हामी पीडित सूर्यदर्शन बचत ऋण सहकारीका पीडित बचतकर्ताहरू यहाँ पोखरा महानगरपालिकामा जम्मा भएका छौँ। अब अघि भर्खरै यहाँ तपाईँले देख्नुभयो, पोखरा नगरपालिकाका प्रमुख धनराज आचार्यज्यूले जिल्ला प्रहरी कार्यालयका डिएसपी चाहिँ बसन्त हुनुहुन्छ, उहाँलाई चाहिँ प्रतिवेदन हस्तान्तरण गर्नुभयो। र पहिला 2079 साल साउन भदौ असोजमा जुन पहिलो छानबिन भएको थियो सूर्यदर्शन सहकारी सम्बन्धी, त्यतिखेर पोखरा महानगरपालिकाले यसै गरी विज्ञ हायर गरेर चाहिँ जिल्ला प्रहरी कार्यालयको समन्वयमा जुन प्रतिवेदन निकालेको थियो, त्यो प्रतिवेदन लगभग 450 पानाको थियो भने अहिलेको यो प्रतिवेदन 3419 पानाको प्रतिवेदन बनेको छ। अब यसमा सूर्यदर्शन सहकारीका पैसा कसरी हिनामिना भए, कहाँ पुगे, कसले खाए, कसरी लिएर गएका रहेछन्, को को यसमा संलग्न भएको रहेछन् भन्ने कुराहरू प्रष्टसँग आउनेछ। अब यसलाई भोलि जिल्ला प्रहरी कार्यालयले पनि यसको बारेमा चाहिँ प्रस्तुत होला जिल्ला प्रहरी कार्यालयबाट, र थप को को कतिजनालाई प्रतिवादी बनाउनु पर्ने हो र पीडितका पैसाहरू कसरी कुन ठाउँमा कसरी पुगेका रहेछन् भन्ने कुरा यो प्रतिवेदनले छर्लङ्ग पार्नेछ भन्ने कुरा हामी विश्वस्त भएका छौँ।